ऊर्जा क्षेत्रको विकासलाई हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने पहिलो चाहना राखेका छौँ। हामीले भनेका छौँ प्रत्येक घरमा विद्युतीकरण भइसक्नुपर्छ एक वर्षभित्र। प्रत्येक मानिसहरूले, नेपालीहरूले प्रयोग गर्ने प्रति युनिट ऊर्जालाई वृद्धि गर्ने र यो 10 वर्षमा 1500 युनिट प्रति व्यक्ति पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। यो सँगै वातावरणीय प्रभावका कुराहरूलाई सँगसँगै ल्याएका छौँ। हामीले पेरिस एग्रिमेन्ट गरेका छौँ। 2045सम्ममा हामीहरूले चाहिँ शून्य कार्बनको विषय उठान गरेका छौँ। हामी त्यो लक्ष्य प्राप्तिका लागि काम गरिराखेका छौँ। हामी अहिले पनि वास्तवमा कार्बन उत्सर्जनको हिसाबले अत्यन्तै न्यून छौँ। फेरि पनि हामी यो लक्ष्य प्राप्तिका लागि काम गरिरहेछौँ। त यो के हो भने नेपालीहरूका लागि मात्र होइन, यो प्राणी र संसारका मानव जातिकै लागि काम गरिराखेको नेपालको यो लक्ष्यलाई परिपूर्ति गर्न दात्री राष्ट्रहरूले, विकास साझेदारी वर्गहरूले सबैले नेपाललाई अहिले सहयोग गरिरहनु भएको छ। हाम्रा समस्या कहाँ हुन् त? हाम्रो चुनौती के हो त? हाम्रा अप्ठ्याराहरू कहाँ छन् त? यसको पहिचान गरेर काम गर्ने दायित्व सरकारको हो। नीतिगत हिसाबले सुधार गरेर सरकारले तपाईँहरूलाई प्रशस्त गरेर मार्ग प्रशस्त गर्छ र काम गर्नलाई काहीँ रोकावट आउँदैन भन्ने हामीलाई लाग्छ। जहाँ रोकावट आउँछ त्यसको समाधान तपाईँ हामी मिलेरै गर्ने हो। जब जनसहभागिता हुन्छ त्यहाँ अवरोधका कुरा कम हुन्छन् भन्ने हाम्रो विश्वास छ। त्यसो भएका कारणले यी लक्ष्य प्राप्तिका लागि तपाईँ हामी सबै मिलेर काम गर्नुपर्छ। यत्रो दात्री राष्ट्रहरू, विकासी साझेदारहरूले त हामीलाई सहयोग गर्न खोजिराख्नु भएको छ भने हामी नेपालीहरू आफै मिलेर अहिले सुन्दा विगतलाई हेरेर तुलना गर्दा ठुलो लक्ष्य लिएको हो कि 28,500 भन्ने लाग्छ, तर हामीसँग एउटै प्रोजेक्ट छन् 16,500 मेगावाटदेखि लिएर 1 मेगावाटभन्दा कमका